Hello, good morning everyone, welcome back to my mini vlog। आज चाहिँ एक्सर्साइज गर्न बिहान 5 बजे उठेर पुरा रेडी भएँ म। अनि त्यसपछि जुत्ता सुत्ता लगाएर टक झिटी झम्टा बोकेर तल एक्सर्साइज गर्नलाई कुदेँ। अनि यो कालो झोलामा चाहिँ मेरो एक्सर्साइज गर्ने सामानहरू छ। अनि देख्न सक्नुहुन्छ बिहान 5 बजेको सिमाना होस्टेलको मजाको भ्यू, तर सबैजना मस्त सुतिरहेको होला। अनि तल गएको त सुनसान छ, यता हेर्छु पनि कोही छैन, उता हेर्छु पनि कोही छैन, म एक्लै। तर पनि एक्सर्साइज त गर्नु पऱ्यो गाइज, होइन। फर्स्टमा गरेँ मैले स्ट्रेचिङ, अनि फुल बडीलाई मजाले तन्काउनु पर्ने हुन्छ, अनि मजाले तताइदिनु पर्ने हुन्छ पहिला फर्स्टमा है। अनि हाम्रो होस्टेल बाहिर त मजाले साइकल हेर्दा मजाले सुतिरहेको छ 5 बजीसम्म। ए उठे, 5 बजिसक्यो, तिमीहरू नउठ्ने भने हाम्रो निन्द्रै पुगेको छैन, अहिले एकछिन उठ्छु भन्छ त। अनि त ठिकै छ, तिमीहरू सुतेर बस भने त। फेरि मेरो भिहार चाहिँ मजाले ठिङ्रिङ्ग उभिरहेको रहेछ क्या, होइन। त्यसपछि आधी घन्टाको रनिङ पनि मैले कम्प्लिट गरेँ है। आधी घन्टा रनिङ पनि क्या स्या स्या भइदिरहेको क्या, म त पुरै सासै अड्किला जस्तो भइदिरहेको क्या अब। त्यसपछि पुसअप गरेँ मैले 30 चोटि 3 सेट। त्यसपछि गरेँ मैले लेगको एक्सर्साइज। त्यसपछि गरेँ मैले martial art training। Martial art ट्रेनिङमा चाहिँ हात खुट्टाहरूलाई मजाले तन्काएँ अनि मजाले किकहरूलाई एकदम सबै किकहरू हान्ने ट्राई गरेँ। र धेरै वर्ष भएको थियो मैले छोडेको, त्यसले गर्दा चाहिँ कस्तो अलिकति कम्फर्टेबल चाहिँ नहुँदो रहेछ। तर जहिले पनि गरिरह्यो भने चाहिँ कम्फर्टेबल त अवश्य भइहाल्छ, राम्रो हुन्छ होइन। त्यसले गर्दा म यो 15 मिनट ट्रेनिङ गरेँ यसको लागि। त्यसपछि मैले हाने पेटको एक्सर्साइज। त्यसपछि गरेँ मैले हिपको एक्सर्साइज। त्यसपछि गरेँ मैले साइड पेटको लागि एक्सर्साइज। यो एक्सर्साइजको चाहिँ मलाई पनि नाम थाहा छैन, तर पनि यो एक्सर्साइज पनि धेरै राम्रो एक्सर्साइज हो होइन, मलाई चाहिँ धेरै मनपर्छ यो एक्सर्साइज पनि। त्यसपछि गरेँ मैले यो एक्सर्साइज, यसको नामै थाहा छैन। अनि आजको एक्सर्साइज सबै कम्प्लिट भयो। अनि त्यसपछि मैले खाएँ पानी मजाले होइन। त्यसपछि अनि सबै सामानहरू बोकेर फेरि लागेँ म रुमतिर। रुममा मजाले जानु पऱ्यो, अब रुममा गएर धेरै काम पनि छ, त्यसले गर्दा रुमतिर हिँडेँ। रुममा आएर मैले फेसमा लगाएँ दही बेसार, अनि त्यसपछि बेसनलाई मजाले गरेर फेसमा लगाएँ। अनि त्यसपछि यसले चाहिँ चम्किलो अनुहार बनाउँछ भन्ने कुरा सुनेको छु, त्यही भएर मैले चाहिँ मस्त लगाइदिएँ। अनि त्यसपछि म ड्युटी जान रेडी भयो होइन। ड्युटी पनि जानलाई अब रेडी हुनु पऱ्यो, टक्क लगाएर ड्युटी जानुपर्ने हुन्छ। अनि त्यसो यसो हेरेको त फोहोरहरू टन्नै रहेछ। अनि मेरो पालो थियो फोहोर फाल्ने पालो, अनि मैले चाहिँ फोहोर सोहोर बोकेर हिँडेँ। देख्न सक्नुहुन्छ हाम्रो सिमाना होस्टेलको 7:30 बजेको भ्यू। अनि फोहोर फाल्नको लागि चाहिँ म चाहिँ पुरा घुमाइ घुमाइ फाल्नु भनेको अलिकति गाह्रो भयो। अनि त्यही भएर चाहिँ अनि त्यतिखेर म स्वाट्ट फ्याल्थेँ। अनि बिहान हेर्नु न 5 बजी सुतेको साइकल अहिलेसम्म उठेको रहन्छ है। अनि ए तिमीहरूको निन्द्रा पुगेन उठ भनेको त आज त हाम्रो छुट्टी हो, हामी त मस्त सुत्ने हो भन्छ। ल ल सुत भनेर म त लागेँ होइन। मेरो चाहिँ भ्यार पुरा ठङ्ग्रङ्ग लागेको छ, मलाई कुरेर बसिरहेको रहेछ। अनि म चाहिँ लागेँ भ्यार गुराउँदै गएको त फेरि उतापट्टि त लेँडेले हे गर्छ। अनि को रहेछ योमा, यसो हेरेको त लेँडे पो रहेछ है। मेरो भाइले ल दाइ आज साइकल राखौँ, दाजुहरू सबै हिँडेर जाऊँ भन्दा ओके ठिकै छ नि, हामी दाजुहरू 3 जना 4-5 जना चक्कै हिँड्दै गफ गफ गर्दै होइन, मिठो मिठो गफ गर्दै गर्दै टुइँ टुइँ गएको त आइपुग्यो बागलुङको पुलमा। यो चाहिँ हाम्रो होस्टेल अगाडिको बागलुङको पुल हो। यहाँ चाहिँ भर्खर भर्खर बनाएको पुल हो यो होइन। त्यही अगाडि चाहिँ टक्क लगाएर फेरि बागलुङ बस पार्क छ है। यो चाहिँ हाम्रो बागलुङको बस पार्क हो, हेर्न सक्नुहुन्छ। तर आज बस किन छैन भन्दाखेरि यहाँ चाहिँ 7:30 बजीभन्दा पछाडि चाहिँ बस हुँदैन। यो चाहिँ हाम्रो सिमानो कम्पनीको बस बस्ने ठाउँ हो। गफ गर्दा गर्दा पुग्यो हामी कम्पनीमा। यो चाहिँ हाम्रो कम्पनी हो। यहाँभन्दा उता चाहिँ भिडियो सिडियो बनाउनु मिल्दैन गाइज। आजको लागि यति नै, भोलि भेटौँला नयाँ मिनी भ्लगमा। ओके बाई बाई। जो जो नयाँ नयाँ हुन्छ मलाई फलो गर्नु है त।